Right, welcome back to Sneaker Vault once again. अनि आजको भ्लग चाहिँ सुरु भइसकेको छ, भाइ पनि आइसकेको छ आज चाँडै।
ए त्योहरूको साल
अनि के भयो तेरो ओठ सेतो सेतो भएको त भाइ?
फुटेको।
होइन, चराको उस रहेछ क्या हो?
त्यो बिल मुखमा च्यापै ल्याएको थियो नि त।
ए अनि यो चाहिँ सामान आइसकेको छ हाम्रो। यो चाहिँ के हो भन्दा अहिले एकछिन खोलेर देखाउँछौँ होइन। धेरै महँगो जुत्ता किनेपछि महँगो साफसफाइ पनि हुन पऱ्यो नि, कस्तो
खासै महँगो पनि पर्दैन है।
खासै महँगो पनि पर्दैन तर
स्निकर हलमा चाहिँ महँगो पर्दैन। अस्ति त्यहाँ त महँगो पर्थ्यो नि त ट्रेड मलमा फेरि।
है ट्रेड मलमा होइन, विशाल बजारमा।
ए विशाल बजारमा
त्यो वाला होइन, यो अर्को वाला हो। यो पनि महँगै भन्छ होला।
जे होइन, त्यहाँको र यहाँको त लास्टै डिफ्रेन्स रहेछ नि त।
अनि 8-9 हजारको जुत्ता किनेपछि,
7-8 भन्नु न।
7-8 हजारको जुत्ता किनेपछि
स्निकर हलमा त्यत्रो पर्दैन क्या।
200-300को, 300-400को भनौँ न, जुत्ता सफा गर्ने
जुत्ता सफा गर्नु पर्यो किन्ने।
ए
त किन्नै पर्यो।
ल गाइज, आइसकेको छ।
खै भाउजूले सफा गरिदिनु।
तिमीलाई सफा गरौँ न, स्कुटरमा गएर आयो होइन।
ल गाइज, अब यो मिलाएर राख्छौँ। अनि आज दिनमा ओइ के हो, आज दिनमा के के हुन्छ एकछिनमा भेटौँला।
ट्याप्प लाएर सबै खसाउँछ।
हामी डेलिभरीहरू पनि दिएर आइसक्यो। गर्मी भएर केही गर्न मन लागेन है, अति नै गर्मी बढेको छ। राति पानी पर्छ, फेरि बिहान फेरि सेम टु सेम केही नपरेको जस्तो भइजाने कि।
खै वान किधर गया?
राइट गाइज, welcome back है। अनि अहिले चाहिँ हामी पसल आइसकेको छौँ। यो चाहिँ हाम्रो भाइहरूको लागि अस्ति टिआरजी भाइलाई चाहिँ बाहिर जानु लगाएर हामीले पठाइदिइसक्यो, दिएर पठाइसक्यो। यो चाहिँ अस्ति हाम्रो कुन चाहिँ कप जितेको यो भाइहरूले, यो एससी कप, यो वाला विनर, यो कप जितेको भाइहरूलाई चाहिँ मैले प्रमिस गरेको थिएँ यो टी सर्ट उस गर्छु भनेर। अनि यो त्यतिखेर चाहिँ हाम्रो 6जना भाइहरू मात्रै खेल्दै थियो। यो 6वटा टी सर्टहरू भाइहरूको लागि यसो त्यो हुन्छ नि त। अब यो जितेपछि प्राइज लिन जाने बेलामा अब खेल्नुभन्दा पहिला यसो यो लगाएर गयो भने अझै राम्रो हुन्छ कि। वाइटमा बनाइदिनु भन्थ्यो, फेरि वाइटमा फेरि अब त्यही त मैलो हुन्छ, त्यही भएर ब्ल्याकमा बनाइदिएको थिएँ। अर्डरहरू यहाँ रेडी गरेर आइसकेको छ। अनि यो स्निकर भल्टको टी सर्ट पनि, ए अनि अब नयाँ टी सर्ट पनि आउँछ होला छिटै, अनि त्यतिखेर भेटौँ ल। अब एकछिनमा हेरौँ, भाइहरू आउँछ होला, भाइहरू आयो भने भिडियो बनाउँछु। टिआरजी भाइले मेसेज गरिरहेको थियो बाहिरबाट हेर्छु दाइ भाइहरूको भिडियो बनाउनु भनेर। अहिले भाइहरू आउँछ होला, भाइहरूलाई खबर गरिदिन्छु। अनि आउँछ भाइहरू भन्दै थियो के अरे, आएपछि यसो भाइहरूलाई दिएको म भिडियो बनाउँछु। गाइज अहिले चाहिँ हामी यहाँ रोजिना अफसेट आएको थियो, हामीले चाहिँ यो दिएको थियो किचन होइन। यो चाहिँ हाम्रो कस्टमरहरूलाई सपिङ गर्ने बेलामा यो गिफ्ट दिने। तर हाम्रो चाहिँ मलाई चाहिँ कस्तो गर्नु मन थियो भन्दा यस्तो क्या, यो साइज यत्रो क्या, यति भएको भए अलिकति चिटिक्कको देख्थ्यो, अलि लामो बनाइदिनु भयो रहेछ। हेरौँ अब के गर्न मिल्छ एकछिनमा, यहाँ आएपछि युज गरौँला। फर्स्टमा साहिल भाइले पाइसक्यो।
उता थियो।
कस्तो लाग्यो? ठिकै छ बबाल कि गुड कि ठिकै ठिकै? मैले चाहिँ खासमा के रबरको रे फेरि, मैले चाहिँ खासमा यत्रो बनाउने विचार थियो कि यत्रो, तर अलिक मोटो के यो होइन, अलिक चिटिक्क देख्थ्यो नि।
म त रबरको हुन्छ जस्तो सोचेको भएन, सोचेको के
क्लब जाने हो क्या ब्यान्ड लगाएर। ल त यहाँ भाइहरू को को छ तिनीहरूलाई यसो मिल्ने भाइहरूलाई चाहिँ दिन्छु फ्रीमा। गाइज अब हजुरलाई पनि दियो, ठिकै छ आज।
राम्रो छ ल।
जाम त भित्र बट्टु दाइ र म दाइ सुत्यो उ त्यहाँभित्र बस्यो जामभित्र लेमोनेड खाँदैन।
के गर्दैछ ल दर्पण भाइ, किचन
उसलाई त काठमाडौँको मात्र मनपर्छ होला नि, काठमाडौँ पठाउने होला अब यो।
किचन ल हाम्रो साइडबाट एउटा किचन
भाइ फेरि यहाँ के के बोक्दै आएको होइन।
यहाँ पो सिटालो रहेछ त यार है।
यो छुट्टै संसार हो भाइ यार।
न्यू किचन
माथि भाइले फेरि यहाँ न्यु किचन बोक्दै आएको छ। धन्यवाद।
अलिक सानो अनि मोटो बनाउनु खोजेको, लामो बनाइदिएछ।
के छ नि त तगडा किचन छ गाइस, यो चाहिँ फ्रीमा दिन्छ भने मलाई।
सपिङ गर्ने होला।
सपिङ गर्नेहरूलाई सबलाई फ्रीमा दिन्छ। अब सबको घाँटीमा किचनको एन्सरै।
ल गाइज है, यतिवटा किचन छ होइन। फर्स्ट 500 कस्टमरहरूले चाहिँ यो फ्रीमा पाउनेछ है। अनि हेरौँ अब कस्तो हुन्छ नेक्स्ट। अलि पछि चाहिँ हामी अब कोहीले सपिङ गरेन म यत्तिकै किन्छु भने पनि किन्न पाइयो गाइज है, धेरै पर्दैन। हामीले चाहिँ प्राइस डिसाइड गरेको छैनौँ, तर you guys can buy it होइन। सो अनि त्यही हो, अब यो पालि चाहिँ अलिक भने जस्तो भएन, नेक्स्ट टाइम चाहिँ अलिकति मजाले बसेर राम्रोसँग सम्झाएर यस्तो चाहिएको हो, यस्तो यस्तो। अनि अनि this is the first time होइन, तर सेकेन्ड टाइम अलिकति इम्प्रुभमेन्ट गरेर अलिक राम्रो बनाउनु ट्राई गर्नेछौँ। तर यो पनि चिटिक्कको राम्रो छ, मलाई चाहिँ राम्रो लाग्यो। My God, यिनीहरूले त दिमाग खराब गरेछ त यार, डेन्जर नाच्यो त, डेन्जर रमाइलो गर्यो त यार, क्लबमा गए जस्तो फिल भयो कि यिनीहरूलाई त। हेर त अङ्कल आन्टी जोसमा, ओइ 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 आज आमामामा, यो आन्टी डेन्जर जोसिलो रहेछ। यो आन्टी चाहिँ पानी पनि पर्न सकेन, यहाँ डेन्जर रमाइलो गरेछ। भगवानको त भजन त बहाना हो, नाच्ने चाहना। हेर पसिना पसिना आउमा रमाइलो गरिराखेको छु, तर गोरीलाई मतलब छैन, गोरी ढुक्क चिलमा सुतेछ। आमामामा है हाम्रो बुद्धि भाइको छोरा पनि चिलमा, आमामामा ऊ मक्ख छ। अनि भाइहरू पनि नाचिरहेको बाहिर बाहिर, जे होस् बच्चाहरूलाई पनि रमाइलो भयो। यो चाहिँ अलि लजाउँदो रहेछ यो बाबु चाहिँ, जानै मानेन घर। बोलाएको मैले, आइज आइज, आऊ आऊ, चढ्नै सकेन यो। ओइ ठोक्यो, बुम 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 गर्छ कि यसले फेरि यहाँ, बुम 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 बुम। पछाडि हेर, ए हाई गर, यता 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 हेर न, हेलो। बिस्किट लिएर मक्ख मक्ख, को यो को यो को यो हिरो भइरहेको छ यो। पोस्ट मेलोन, पोस्ट मेलोन जस्तो देखेछ आमामा। खै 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 देखा न, हेर रिसा ओए,
नगर नगर।
खै खै खै।
पक्राइन नि फेरि।
राइट गाइज, अहिले चाहिँ हामी उठिसकेको छौँ है। अहिले चाहिँ म यहाँ टी सर्टहरू बनाइराखेको छु। डेन्जर गर्मी भयो यार, त्यही भएर यहाँ फ्यान लगाएर यसरी गरेको सक्दै सकेन। एउटा त यसको नि हिट, त्यही माथि घामको हिट, दिमाग यहाँ अर्डरहरू गरिसकेको छु। अब धेरै छैन, अब आज चाहिँ त्यही 10-12वटा टी सर्टहरूको अर्डर छ, त्योहरू यहाँ बनाउँदैछु म अब होइन। त्यो सबै भ्याएपछि अहिले पछि जानु भेटौँ ल। यो सोनु
हजुर। ए किरिङ होइन, मैले दिएको थिएँ।
कस्तो छ? ए
किरिङ होइन यो, अनि अन्त मैले दिएको थिएँ क्या त्यो उसमा, त्यो एउटाको स्टोरी हाल्नुभएको थियो त तपाईँले।
केमा कस्तो छ? यहाँ बिचरा काम गर्दैछ दह्रो है, भाँडा माझ्दैछ।
राम्रो हौ, राम्रो हौ,
टिकटकमा राम्रै देखे पनि यहाँ भाँडा माझ्नै पर्यो।
केही नै हुन्न।
दुःख गर्नुपर्छ।
अनि यो दगन दाइकोमा हाल्ने भनेर ल्याएको।
दर्पण भाइले त दिइसक्यो, तिमी गइसकेको थियो त, अनि त्यही भएर अहिले ल्याइदिएको।
ए मैले चाहिँ केमा हाल्नु त नि अब?
केही त चाबी छ होला नि घरको चाबी, न त घाँटीमा झुन्डाउ। अब नेक्लेस लगाएन, यही घाँटीमा झुन्डाएर हिँड्छ।
अर्धमै घरमा चापीमा।
केही त छ होला नि रुमको चाबी, केही त छ होला।
हजुर
यिनीहरू फेरि आज मनाङ जान लागेको छ हिरोहरू है।
राइट।
अहिलेसम्म त बेसी सर कटिसक्न पर्ने यिनीहरू। यसको त खतरा रहेछ र, ट्याङ्क स्याङ्क बनेको छ त यसको लुगामा त।
टेन्ट अटाउने कुरा पाएँ।
तन जाने हो।
अँ
आमामामा सबै हिरोहरू त आज त। गाइज अहिले चाहिँ हाम्रो अस्ति मैले हाम्रो new futsal team, new team पनि न्यू भनौँ होइन, अनि त्यही पुरानो जर्सी चाहिँ तपाईँहरूले देखिराखेको थियो होला। भाइहरू अन्डर 16 अन्डर 18 खेल्ने भाइहरूको जर्सीहरू लास्टै ध्वस्तै भयो क्या। अब उनीहरूलाई भन्दा नि अब जो खेल्छ उनीहरूलाई नै। त्यही माथि सेकेन्ड जर्सी चाहिँ यो थियो हाम्रो। यो चाहिँ अब सबैको नाम लेखेको भएर अरूलाई दिन मिलेन नि त। अनि अब चाहिँ नयाँ जर्सी मैले अर्डर गरेको थिएँ। भाइहरू चाहिँ क्याप लिन गएको छ। अब भाइहरू क्याप लिएर आएपछि क्याप पनि देखाउनुसम्म नयाँ आएको। अनि जर्सी चाहिँ यसरी पठाइदियो रहेछ। प्याकिङ चाहिँ अलि कस्तो कस्तो गरिदिनु भयो रहेछ, ठिकै छ। मैले चाहिँ अलिकति डब्बामा आउँछ कि सोचेको थिएँ कि फेरि। त्यही नै हो, अहिले खोल्छु म मजाले हेर्छु अनि देखाउँछु है हजुरहरूलाई एकछिनमा। अब त्यही हो, अब फुटसल चाहिँ अब रेगुलर चाहिँ गइन्न, टुर्नामेन्ट त टन्नै भइराखेछ। अब हाम्रो बक्स पोखराको हुन लागिराखेछ। अब मेन त हामीले बक्स पोखरामा खेलाउनलाई यो जर्सी अर्डर गरेको हो। त्योभन्दा पहिला पनि अरू अरू पनि भइराखेको रहेछ, तर एउटा चाहिँ बक्स पोखरामा हामी स्योर खेल्नेछौँ।
त्यसको भिडियोहरू डेफिनेटली आउनेछ। अहिले टाइम छ त्यसको लागि चाहिँ, किनकि अहिले जुनको कति भयो, ट्याक्कै एक महिना जस्तै टाइम छ क्या। अनि त्यसपछि फेरि ट्याक्कै 2 हप्ता जस्तो पछि चाहिँ फेरि हाम्रो टुनटुन ब्रोकोमा पनि छ, अनन्त एफसीबाट खेलिरहेको हुन्छ ऊ टुनटुन। अनि उसकोमा पनि जानै पर्ने हुन्छ। जानै पर्ने मिन्स अब चिनेको धेरै राम्रो भयो, बन्डिङ राम्रो छ, साथी भयो, अनि हामीलाई पनि धेरै हेल्प गर्छ क्या। अनि त्यही भएर उसकोमा पनि म चाहिँ मेरो टिम लिएर जान्छु। त्यो चाहिँ फेरि एमेच्योर हो क्या, एमेच्योर भएपछि हाम्रो फेरि सबै भाइहरू एमेच्योर खेल्न मिल्दो रहेछ। अब यो ओपनमा चाहिँ मलाई खासै त्यस्तो केटाहरूले बबाल गर्छ जस्तो त लागेको छैन होइन, सिरियसली भन्नुपर्दा है। लास्ट टाइम पनि तपाईँले हेर्नुभएको थियो होला होइन, मैले बबालै खेल्दै थिएँ क्या, एक्सपेक्टेड भन्दा राम्रो खेल्दै थिएँ। अनि त्यो टुनटुन ब्रोहरूलाई हराएको कि उनीहरूले, अनि तिनीहरू त फाइनलिस्ट भन्दा नि जित्ने दावेदार टिमहरूलाई उनीहरूले 7 गोल हानेको भनेपछि त होइन, के भर होइन, गेम हो, थाहै हुन्न कहिले मुड कस्तो हुन्छ, कहिले त्यो कम्बिनेसन नै मिल्दैन क्या। अनि अब यो ओपनमा सबैले अब बाहिर बाहिरबाट नेसनल प्लेयरहरू पनि बोलाउँछ, त्यो स्योर नै हो। तर त्यही हो, धेरै राम्रो प्लेयरहरू भए पनि बिचबिचमै बिग्रिन्छ है गेम। अनि त्यही हो, अलिकति बन्डिङ होस् यिनीहरूको। अनि हामी चाहिँ टुनटुनको ब्रोकोमा पनि लिएर जान्छौँ एमेच्योरमा। अनि त्यतिखेर चाहिँ म उनीहरूसँग धेरै एक्सपेक्ट गरिरहेको हुन्छु। अब यो ओपनमा चाहिँ जे होस् म उनीहरूलाई चाहिँ अब गेमभन्दा एक हप्ता पहिला भेट्छु, भेटेर 3-4 दिन अलिकति चिनजान गराउने, अनि राम्रोसँग 1-2 दिन प्र्याक्टिस गऱ्यो भने उनीहरूले को कसरी खेल्दो रहेछ होइन, कताबाट खेल्दो रहेछ भनेर त्यो कुराहरू चाहिँ म उस गर्नु छ। अनि त्यही हो, यो जर्सी चाहिँ त्यति बेला नै देख्नुहुन्छ टुर्नामेन्टमा। त्योभन्दा पहिला चाहिँ म अहिले एकछिनपछि म खोलेर देखाउँछु हजुरहरूलाई है। राइट गाइज, भाइले चाहिँ लिएर आइसकेको छ है। गोरी चाहिँ चिलमा सुतिरहेको छ आज।
विश्वास गर्नु भनेको तिमी हो भने अँ भन्दै यस्तो भिड देखेर यस्तो साइन हानिरहेको कि
आमा कन्फिडेन्स हेर्न फेरि।
ढुक्क। अनि मै त नि विश्वास बालाको नयाँ स्पिकर
किन गएको त नि भाइ मनाङ?
कता? ए मेरो काम छ यार।
ल टोपीहरू खोल त, यो हेरौँ के हो यो, उनीहरूले खोल्दैछ क्या पहिले। ल बवाल बवाल टोपी आएको चाहिँ यो चाहिँ अलिकति हाम्रो पर्सनल रिटेल सपबाट नै मगाएको, जे होस् मजाको रहेछ ऊ ब्रदरहरू चाहिँ। अनि हुन्छ गरिदिन्छु म मिलाएर भन्यो, अनि जे होस् रेट चाहिँ हामीलाई एकदम मिलाएर गरिदिनु भयो। प्लस अलिकति युनिक युनिक डिजाइनको छ, दुई दुईवटा भन्थ्यो यार, एउटा एउटा मात्रै गरिदिनु भयो रहेछ। ल ठिकै छ। हेरौँ अब टोपीहरू कस्तो कस्तो छ होइन। टक्क जुन जुन दुईवटा छ दुईवटा हालिदिन्छु भन्नुभएको थियो के अरे। अब हेरौँ, अब मलाई पनि यादै छैन कुन कुन अर्डर गरेँ। ल है ल, यो चाहिँ सक्सको क्वालिटी चाहिँ
फिटेड रहेछ है,
फिटेडमा मगाएको क्या धेरै जस्तो।
1/4 रहेछ
हेर त ठिकै भयो, रेगुलर साइज हो के अरे।
रेगुलर।
यो चाहिँ न्युयोर्कको फिटेड, यो चाहिँ फिटेड नरहेछ।
मैले त मिल्दै मिल्दैन फिटेड।
यसको कपडा कस्तो फरक लागेको कि हेर्नु है। यो पनि फिटेडमा रहेछ गाइस, फिटेड फिटेड। यो नन फिटेड न्युयोर्कको, यिनीहरूको ब्याजिङहरू चाहिँ राम्रो छ। यो पनि फिटेड न्युयोर्कको, यो पनि फिटेड न्युयोर्कको।
सब हिपहप मात्रै हो
यो पनि, यो चाहिँ कसको यार, रेड सक्सको एलए।
अहिले खतरा प्रोटेस्ट भइरहेको अहिलेमा।
मैले नि हेर्थेँ, यो कपडै फरक छ यार यिनीहरूको। त्यो अनि यो पनि राम्रो छ कलर, मिठो, लुजियानाको होला यो।
डिफ्रेन्ट छ है।
यो के हो, बेलन्स, यो सेम सेम रहेछ।
यो त मिठो रहेछ
यो कलर दामी लाग्यो कि मलाई, हेर त है, तेरो बालमा खतरा देख्छ होला भाइ।
हो। लगाम त
अनि यो पनि खतरा मिठो। यो चाहिँ उनीहरूले आफै ब्याजिङ गरे जस्तो लाग्यो, ट्याक्कै स्टिकर मात्रै टाँसे जस्तो लाग्यो चाहिँ प्लेन उसमा क्या। तर राम्रै छ, यो राम्रो छ, यो पनि जर्डन राम्रो छ।
कहाँ हो साहिल भाइ?
यो चाहिँ सुँगुर मार्नेहरूले लगाउने क्या।
खै
यो फेरि टोपी फ्यान आयो, यो लगाएको थ्रासरको,
कपाल भएर पनि मिल्दै मिल्दैन।
थ्रासर। अनि यो चाहिँ के हो, मिल के ओल्ड मिलवाकी रे, बियरको रहेछ त्यो त यार।
कस्तो सानो सानो रहेछ दाइको टोपी त सानो
यो त के हो, चिटिक्क पऱ्यो हिँडेछ त।
सानोमा सबै टोपी। कहाँ हो यो क्याफे होइन यो, कहाँ हो यो?
आमामा हिरो भएर हिँडेछ।
पछि जाने हो।
ल गाइज, अब यो मिलाएर भेटौँ एकछिनमा।
भित्रको मालै निकालेन नि।
गाइज हाम्रो सामान पनि आइसक्यो दराजबाट है। धेरै धेरै धन्यवाद दाइ। के के हो, जे पाइ त्यो अर्डर गऱ्यो भन्नुहुन्छ होला होइन, तर जे पाइ त्यो केही पनि अर्डर गर्दैन मैले फेरि कहिले पनि है। यो चाहिँ के रहेछ भने यो चाहिँ भाउजूको, यो मैले बुझिसकेँ के हो। अनि यो चाहिँ हाम्रो फिस फुड, माछाको खाना। अब यो चाहिँ के हो, यो पनि मेरो हो। यो यो चाहिँ के हो यार, याद भएन।
स्लिपर हालेको
यो चाहिँ मार्कर हो। अनि यो चाहिँ हाम्रो सामानहरू प्याक गर्ने के, हजुरहरूलाई प्याक गरेर पठाउँछ नि त्यो सामान हो।
अस्ति त्यो स्लिपर शब्द बोलेर
बाटोमा त्यो सेतो सेतो लाग्यो
अनि यो सबै अहिले अनबक्सिङ त म एक्लै गर्छु है।
बाटो।
दराजको स्पोन्सर यो।
ए तल झरेको
ल यो खोल्न त, ओए हिँड के गफ हानेको, यो खोल्न त हाम्रो नयाँ जर्सी,
सेम कि
मुस्किलको साथ
म र पछिल्लो सुत्ता भएर झोला बोकेर हिँडेको थिएँ।
हाम्रो नयाँ जर्सी अनबक्सिङ गर्दैछ यहाँ भाइले।
अझ मोबाइल त लगिदिनु।
च्यातिमै
अँ च्यात्ने हो। ओए यो निकाल्नु पहिला, यो दुइटा, एउटा यो एउटा त्यो मात्रै निकाल।
यो किप्परको
अँ ल खोलेर देखान,
यो 3 नम्बर त होइन, 7 नम्बर भएन।
जुन देखाए नि हुन्छ हौ। 7 नम्बर छैन होला हौ।
हामी ट्राई हानौँ भनेर छ होला। होइन रहेछ रोनाल्डो। छैन छैन छैन।
राम्रोसँग राख्न, कसरी राखेको यो त खै बाहिर राख, अहिले म अर्कै ब्यागमा राख्छु।
यो अर्कै ब्यागमा राख्नुहुन्छ।
एउटा खोलेर देखा न। खै हेरौँ अब कस्तो बनाइदिएको छ। यो चाहिँ गोलकिपर भाइको लागि हो,
गोलकिपरको चाहिँ वाटरमेलन रहेछ है।
वाटरमेलन जुसवाला हो नि त। ओए खै ल है त नयाँ जर्सी स्निकर बल, कस्तो ठुल्ठुलो देखेको लोगोहरू। अनि पछाडि चाहिँ यस्तो छ है।
ए तल पनि लेखिरहेछ हौ त।
ए पछाडि चाहिँ कुन प्रिन्ट गरेर रहेछ, त्यो सानो हो त नि है।
के यो धेरै ग्याप भयो हेर्नु न तल नि,
ठिकै छ।
त्यही अस्तिको छातीको तल भए जस्तै भयो।
यिनीहरू चाहिँ डिटिएफ प्रिन्ट हानिदिएको रहेछ क्या। यो चाहिँ खै अगाडिबाट देखाएको त राम्रोसँग। यो चाहिँ सबै सब्लिमेसन प्रिन्ट रहेछ। यो चाहिँ जे होस् कहिले नजाने भयो क्या ढुक्क। पछाडिको चाहिँ उस रहेछ। जाङ्गेमा के गर्दैछ यिनीहरूले, जाङ्गे पनि हेरौँ न,
सेतो जाङ्गे त लास्टै फोहोर हुन्छ।
जाङ्गे पनि ठिक रहेछ।
मान्छे हुन्छ।
ल ठिकै छ सामान।
कुन चाहिँ आएर दाइ तपाईँको
यो हेरौँ न,
गोलकिपरको देखाऊँ न, पख एकछिन।
यो
यो चाहिँ खतरा छ है।
गरिब रहेछ।
यो चाहिँ बरु प्लेयरहरूको भएको सही हुँदो रहेछ है। अनि यो चाहिँ हाम्रो यो फ्युचर एपेरियलबाट अर्डर गरेको हामीले, जे होस् एकदम कोअपरेटिभ अनि एकदम राम्रोसँग उस गर्दो रहेछ।
ओइ गोलकिपरको त नम्बर नि ठुलो रहेछ बुढो।
ए हो,
लाइफ।
गोलकिपर त मान्छे ठुलो हुन्छ भनेर हो क्या हो, नम्बर पनि ठुलो हाल्ने।
होइन कि होइन, धेरै ग्याप नै छैन कि यहाँ। त्यसमा त डेन्जर ग्याप खै, तर डेन्जर ठुलो रहेछ।
दुईवटा नम्बर भएर हो कि भाइ, राम्रो है। खै अगाडि देखा त कस्तो राम्रो देखेको यार यो। बरु सबैको यो बनाएर गोलकिपरको यो बनाउनु पर्ने रहेछ।
त नि युनिक हुन्थ्यो नि यो,
तर हाम्रो भाइ लम्बु छ यार, त्यसलाई हुन्छ कि हुन्न यो यार।
युनिक हुन्थ्यो नि त यार यो प्लेयरहरूलाई लगाउनु।
सही हो, वाटर नेक्स्ट टाइम हेरौँला नि। अनि यो चाहिँ डिटेलहरू हेर्नु, नेपालको फ्ल्यागको डिटेलहरू। अनि यो फ्युचर एपेरियलबाट गरेको हो, हजुरहरूलाई पनि चाहियो भने यहाँबाट गर्न सक्नुहुन्छ। यो हानौँ कि नहानौँ भनेको थियो उनीहरूले, तर फेरि यसो हान्यो भने राम्रो पनि देख्ने भयो, प्लस उनीहरूको पनि प्रमोसन हुने भयो नि त, त्यही भएर यो हानेको। ल यति नै हो गाइज, अब एकछिनमा यहाँ भेटौँला आमा। अलराइट गाइज, यो भ्लगमा यति नै। See you guys in next vlog है। खासै कतै निस्किन पाएको छैन, त्यो डेलिभरीहरू र अर्डरहरूमा बिजी भइराखेको छ, त्यसले गर्दा म खासै केही बनाउन मन पनि लागेको थिएन अनि बनाउन पनि भ्याएको थिएन। त्यति नै भन्दै see you guys in next vlog. Hopefully next vlog चाहिँ अब के कहाँ हुन्छ I don't know. अनि हामी मेबी सुन वेदरहरू राम्रो भइराखेन हामी मुस्ताङ जान्छौँ होला। मुस्ताङको चाहिँ day 1, day 2, day 3, day 4 हामी 4 दिनको लागि जानेछौँ। त्यसरी नै आउनु सक्छ, नत्र भए नर्मली नै आउनु सक्छ, we don't know है। अब उहाँ थाकेन जोस आयो भने वहीँ हामी फटाफट हालिदिन्छौँ, नत्र भए आएर एडिटिङ गरेर हाल्छौँ होइन। त्यति नै भन्दै see you guys in next vlog, bye bye, thank you.
All these niggas be.